केही त्यस्ता चिजहरू पनि छन् विद्यार्थीलाई अहिले ग्लोबल भिलेज जस्तै छ, अहिले संसार एकै ठाउँ जस्तो छ। हाम्रा विद्यार्थीले देशभित्र बाहिरको शिक्षासँग पनि प्रतिस्पर्धा गर्नु छ। त्यस कारणले त्यसलाई हृदयङ्गम गरी नेपाल सरकारको करिकुलमभन्दा बियोन्ड गएर पनि केही कार्यक्रमहरू हामीले तर्जुमा गरेर शिक्षालाई गुणस्तरीय बनाउने प्रयास गरिरहेका छौँ। नेपाल सरकारले निर्माण गरेका नीति नियमहरूलाई हामीले अक्षरशः पालन गरेका पनि छौँ र अहिले आएर फेरि अर्को प्रकारको उसमा जानुपर्ने व्यवस्था प्रणाली चेन्ज भएपछि र कहिले यता कहिले उता गर्दा असाध्यै गाह्रो र निजी लगानी अहिले धर्मरमा परेको, सानसाना विद्यालयहरूलाई असाध्यै गाह्रो परेको यो अवस्थाहरू अहिले हामीले भोगिरहनु परेको अवस्था छ। त्यसकारणले सामुदायिक विद्यालयमा राज्यले ध्यान चाहिँ त्यहाँ के हुनु पर्यो भने शिक्षकहरू परीक्षा लिएर दक्ष शिक्षक नै छन्, तर मेहनतको कमी जस्तो लाग्छ। अनि त्यो मेहनत गर्ने बानी बस्यो, टिचरले पुरा मेहनत गरेर पढाइदियो विद्यार्थीलाई, राम्रो पढाइ छ यहाँ भन्ने भयो भने त निजी विद्यालयमा विद्यार्थी आउँदै आउँदैनन् नि। अब ल के अरे निःशुल्क पढ्न पाएपछि त सामुदायिक शिक्षा छँदै छैन नेपालमा। तारकेश्वर नगरपालिकामा 3-4 वर्ष भयो सबभन्दा धेरै विद्यार्थी पढ्नुहुन्छ हामी कहाँ। त्यसको तात्विक अर्थ नै एउटा एफोर्डेबल फी स्ट्रक्चरमा क्वालिटी एजुकेसन दिन सकेका कारणले नै हामी चाहिँ यो पोइन्टमा पुगे जस्तो लाग्छ।
नमस्कार, नेपाली सिएनएन मिडियामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत शिक्षा क्षेत्रभित्र रहेका विविध पक्षहरूलाई हामी अलि बढी केन्द्रित रहेर यससँग सम्बन्धित सरकारवाला व्यक्तित्वहरू मार्फत शिक्षा क्षेत्रभित्र रहेका समस्या, तिनका कारण र समस्या समाधानका उपायहरू खोज्ने प्रयास अनवरत रूपमा गर्दैछौँ र यसै सिलसिलामा हाम्रो टिम यति बेला तारकेश्वर स्थित लालीगुराँस नेसनल एकाडेमीमा आइपुगेको छ र हाम्रो साथमा यति बेला हुनुहुन्छ यही एकाडेमीका फाउन्डर प्रिन्सिपल गोपाल बुढाथोकि। गोपाल सर नमस्कार।
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ सर?
एकदम ठिक छ।
हामी तपाईँको कार्यकक्षमै आइपुगेका छौँ। तपाईँ यो जीवनको लामो समय नेपालको शैक्षिक उन्नयन र रूपान्तरणको क्षेत्रमा व्यतीत गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। आजको समयमा हेर्ने हो भने नेपालको शिक्षाको गतिलाई कसरी बुझ्नुभएछ सर?
शिक्षा आफैमा जीवन हो। यसका विभिन्न पाटाहरू छन्, यसलाई विश्लेषण गर्ने, बुझ्ने, बुझाउने र विशेष गरेर हामी चाहिँ यो शिक्षामा, त्यो पनि निजी शिक्षा नेपालमा यसको प्रवर्धनको निमित्त भनेर लागिरहेको संस्थाहरू हौँ। प्याब्सनमा नि आबद्ध भएको कारणले गर्दाखेरि शिक्षालाई समग्र रूपमा एउटा विद्यार्थीको समग्र विकास, जसलाई होलिस्टिक डेभलपमेन्ट भनिन्छ, यो समग्र विद्यार्थीको विकासको निमित्त हामी कार्यरत छौँ र नेपाल सरकारले निर्दिष्ट गरेका पाठ्यक्रमले इङ्गित गरेका अन्तर्वस्तुलाई भरिसके सरल ढङ्गले विद्यार्थीमा त्यसलाई रूपान्तरण गर्ने प्रयास हाम्रो रहन्छ। त्यो पनि अहिलेको परिवर्तित विज्ञान र प्रविधिको प्रयोग गर्दै भने केही त्यस्ता चिजहरू पनि छन् विद्यार्थीलाई अहिले ग्लोबल भिलेज जस्तै छ, अहिले संसार एकै ठाउँ जस्तो छ। हाम्रा विद्यार्थीले देशभित्र बाहिरको शिक्षासँग पनि प्रतिस्पर्धा गर्नु छ। त्यस कारणले त्यसलाई हृदयङ्गम गरी नेपाल सरकारको करिकुलमभन्दा बियोन्ड गएर पनि केही कार्यक्रमहरू हामीले तर्जुमा गरेर शिक्षालाई गुणस्तरीय बनाउने प्रयास गरिरहेका छौँ।
जस्तो नेपालको सन्दर्भमा हेर्ने हो भने निजी क्षेत्रबाट सञ्चालित पिजीदेखि कक्षा 12 सम्म सञ्चालित विद्यालयहरू लगभग 13,000 को सङ्ख्यामा रहेका छन्। नेपालको निजी क्षेत्रले नेपालको शैक्षिक रूपान्तरणमा यति ठुलो योगदान पुर्याएको छ, जहाँ हेर्ने हो भने जिडिपी देशको झन्डै 7% भन्दा बढी योगदान पनि दिइरहेको अवस्था छ। तपाईहरूले अथवा यदि निजी क्षेत्र सञ्चालन थिएन भने यो शिक्षाको क्षेत्रमा देशको शिक्षाको अवस्था चाहिँ कस्तो रहन्थ्यो होला गोपाल सर, कल्पना गर्नु भएको छ?
कल्पना पनि गरेका छौँ, महसुस पनि गरेका छौँ र हामीलाई के छ भने विशेष गरेर यो प्रश्न चाहिँ नेपाल सरकारलाई बुझ्न सक्नु पाए हुन्थ्यो भन्ने चाहिँ हो। किन भन्दा नेपाल सरकारले निजी शिक्षालयलाई शिक्षालयको रूपमा, विद्यालयको रूपमा वास्तवमा फ्रेममै नअटाएको अवस्था जो छ, संविधानले नै के अरे आधारभूत शिक्षा तपाईँको निःशुल्क र अनिवार्य अनि सेकेन्डरी एजुकेसनलाई अनिवार्य भनेर जुन व्याख्या गरेर अगाडि गइसकेपछि झन् निजी क्षेत्रका शिक्षालयहरूलाई असाध्यै अप्ठ्यारो परेको अवस्था छ। त्यही लाइनलाई पक्रेर विभिन्न सरोकारवाला अथवा विद्यार्थी सङ्गठन सबले प्रश्न गर्नुहुन्छ। हामी यहाँले नि भन्नुभयो यति ठुलो लगानी छ कि करिब करिब 34% को संलग्नता विद्यार्थीहरू अहिले निजी क्षेत्रमा विद्यालय तहमा मतलब कि त्यत्रो भोल्युममा निजी क्षेत्रले आफूले ग्रहण गरिरहेको अवस्था छ, शिक्षा प्रदान गरिरहेको अवस्था छ। तर सरकारले नीति नियम बनाउँदाखेरि निजी विद्यालय मैत्री कहिले पनि बन्न सकेन, बनाउन सकिएन। हामी सधैँ त्यसमा लड्दै ठिक्क भयो।
एकदमै मैले यहाँसँग जोडिन चाहेँ। नेपालमा जेनजी आन्दोलन जो गत भदौ 23 र 24 गते भयो, त्योभन्दा अगाडि नेपालमा लगभग 52-53 वर्ष पछाडि विद्यालय शिक्षा ऐन आउने क्रममा थियो। शिक्षा विधेयक जो संसदको टेबल भइसकेको अवस्था थियो। तपाईँहरू पनि एक हिसाबले आन्दोलनरत हुनुहुन्थ्यो। तपाईँहरूलाई कहिले कम्पनीमा जा, कहिले गुठीमा जा भन्दै भनिराख्दै गर्दा तपाईँहरूले नि पठाएका, तपाईँहरू नि आबद्ध संलग्न भएका राजनैतिक दलका शीर्ष नेतृत्वहरूबाट तपाईँहरू सधैँ अपहेलित बन्नु भएको हो।
एकदमै त्यही हो यथार्थ अवस्था। नेपालको निजी लगानी, विद्यालयमा लगाएको निजी लगानी सधैँ अपहेलित हुनुपर्ने अवस्था आयो। हुनसक्छ केही विद्यालयहरूले अब औसत नेपालीहरूको आयस्तरभन्दा निकै माथि शुल्क राखेर अथवा सुविधा नै प्रदान गरेर होला सायद, होइन, त्यसरी सञ्चालन गरेका छन् होला। तर धेरै जस्तो यो निजी क्षेत्रमा सञ्चालित विद्यालयहरू आफूले आफूले आफ्नो मानो कटाएर लगानी गर्ने क्रममा पनि आफ्नो श्री सम्पत्ति बेचेर अनि बैङ्कबाट लोन ल्याएर यो ढङ्गले यो नेपालको जुन आर्थिक स्तर छ नेपालीहरूको त्यसैलाई टेकेर त्यसैमै रहेर विदेशमा जान्नौ हामी भनेर आफ्नै देशमा केही गर्ने क्रममा जो हामी गर्ने प्रयास गरिरहेछौँ, कहिले पनि नेपाल सरकारले खै कस्तो बुझाइयो थाहा छैन। वास्तवमा यो लगानी सम्पूर्ण लगानी निजी लगानी नहुने हो भने नेपाल सरकारले पनि थेग्न त सक्दैन होला, यहाँको पुँजी सबै विदेश जान्छ होला, त्यो पनि सरकारलाई हेक्का नै छ होला। त्यसो हुँदाहुँदै पनि हामी अपहेलित हुनुपर्ने, कम्पनी ऐन अन्तर्गत पनि जबरजस्ती लैएको हो, त्यहाँ पनि हाम्रो रिजर्भेसन थियो, हामी त्यसरी कम्पनी ऐन अन्तर्गत गएर एउटा व्यापार गरेका होइनौँ भनेर त्यति बेलै भनेका थियौँ हामीले। र यसलाई सेवामुखी बनाउने भनेर अनेक प्रकारको मोडालिटी बनाएर हामीलाई त्यहाँ लैयो, ठिक छ, हामीले त्यो अनुसारको काम पनि गरिरहेको छौँ। नेपाल सरकारलाई बेनिफिट भएको छ भने त्यसमा मुनाफामा कर पनि तिरिरहेको अवस्था छ। नेपाल सरकारले निर्माण गरेका नीति नियमहरूलाई हामीले अक्षरशः पालन गरेका पनि छौँ र अहिले आएर फेरि अर्को प्रकारको उसमा जान पर्ने व्यवस्था प्रणाली चेन्ज भएपछि र कहिले यता कहिले उता गर्दा असाध्यै गाह्रो र निजी लगानी अहिले धर्मरमा परेको, सानसाना विद्यालयहरूलाई असाध्यै गाह्रो परेको यो अवस्थाहरू अहिले हामीले भोगिरहनु परेको अवस्था छ।
जस्तो सर तपाईँ आफै हेर्ने हो भने पनि काठमाडौँ जस्तो जिल्लाको तारकेश्वर नगरपालिकाको प्याब्सनको अध्यक्ष हुनुहुन्छ। यसको मतलब तपाईँहरू सङ्गठित भएरै शैक्षिक रूपान्तरणमा लागेको स्पष्ट देख्न सकिन्छ। तपाईँहरूले निजी क्षेत्रबाटै तारकेश्वर नगरलाई कसरी शैक्षिक हब अथवा चाहिँ शैक्षिक केन्द्रको रूपबाट अगाडि बढाउँदै हुनुहुन्छ, तपाईँहरूले के कस्ता राम्रा काम गर्दै हुनुहुन्छ ताकि ती राम्रा कामले केन्द्रसम्म जोडोस्, हरेक नगर जोडियोस्, हरेक जिल्ला जोडोस्। गोपाल सर, के छ तपाईँहरूले चालेका कदम?
अब यसमा मैले सामान्य तथ्याङ्क यो तारकेश्वरको दिनु पर्यो भने अलिकता यहाँले भने जस्तै निजी लगानीको विद्यालयहरूको बाहुल्यता छ यहाँ। जस्तो यहाँ तारकेश्वरमा 68वटा निजी विद्यालय, 18वटा मन्टेसरी स्वीकृत प्राप्त र 23वटा सामुदायिक विद्यालयहरू छन्। 100भन्दा प्लस भएकोमा निजी विद्यालयहरूको सङ्ख्या बढी नै छ, एकदमै बढी छ। लगभग 11,000 जस्तो विद्यार्थी सामुदायिक विद्यालयमा पढ्छन्, 29,000 प्लस विद्यार्थीहरू निजी विद्यालयमा पढ्छन्। झन्डै 3 गुणा बढी विद्यार्थीहरू यहाँ निजी विद्यालयमा पढ्ने अवस्था छ। र यहाँ स्थापित केही 5-6 वटा विद्यालयहरू 1000 प्लसको सङ्ख्यामा विद्यार्थी छन्। यहाँ चाहिँ हामी विशेष गरेर हाम्रो विद्यालयमा लगभग 1800 विद्यार्थीले अध्ययन गर्नुहुन्छ र हामी के खोजिरहेको छौँ भने विद्यार्थीको सुरुमा मैले भनेको थिएँ सर्वाङ्गीण विकास। एउटा बेन्जामिन ब्लुमलाई हामीले सम्झ्यौँ भने, शिक्षाविदलाई सम्झ्यौँ भने उनले होलिस्टिक डेभलपमेन्टका तीनटा एरियाहरू, तीनटा डोमेनहरूको व्याख्या गरेको देखिन्छ। त्यो कग्निटिभ डोमेन, अफेक्टिभ डोमेन र साइकोमोटर डोमेन। यो तीनटा चिजको सन्तुलित विकास भएको छ भने मात्र त्यो क्वालिटी एजुकेसन हुन्छ, अनि मात्र विद्यार्थीको सर्वाङ्गीण विकास हुन्छ। त्यो चिजलाई मध्यनजर गरेर हामीले यहाँ त्यो अनुसारको इन्भेस्ट गरिरहेछौँ, लगानी गरिरहेछौँ। हामीसँग थुप्रै विद्यार्थीहरू प्रतिभावान खेलाडीदेखि लिएर के अरे शैक्षिक क्षेत्रमा लागेका विद्यार्थीहरू जति हुनुहुन्छ उहाँहरूले स्कलरसिपमा पढिरहनु भएको छ। जस्तो हामीले सानो तपाईँलाई उदाहरण दिएँ भने हामी यो नगरमा यो वर्ष पनि एसईको रिजल्ट हेर्दाखेरि जिपिए 4 प्राप्त गर्ने 16 जना विद्यार्थीहरू छन्। विद्यार्थीहरू मेधावी विद्यार्थीहरू यहाँबाट डाक्टर इन्जिनियरमा नाम निकालिरहेछन्। हाम्रै विद्यार्थीले गएको वर्ष नाम महाराजगञ्जमा 60 जना भित्र नाम निकालिरहेछन्।
हजुर,
भनेको यो अनन्त रूपमा यो पनि पढाइको क्वालिटी पनि आफ्नो ढङ्गले यो कग्निटिभ पक्ष पनि एकदम विस्तार हुँदैछ भने विद्यार्थीको अतिरिक्त चाहना, हरेक विद्यार्थीको आफ्नो प्रतिभा क्षमता हुन्छन्, त्यसलाई पहिचान गरेर त्यसलाई चाहिँ आफ्नो आफ्नो क्षेत्रमा सेट गरेर अनि विकास हुने वातावरण पनि हामीले चाहिँ के अरे दिइरहेछौँ।
एकदमै।
त्यसको परिणामस्वरूप अहिले राष्ट्रपति रनिङ सिल्ड हेर्नुहुन्छ, विद्यार्थीहरूले खेलको माध्यमबाट राष्ट्रपति रनिङ सिल्डमा अहिले बागमती अञ्चलले जुन राष्ट्रिय प्रतियोगिता गत साल जेठमा भएको थियो त्यो जित्यो। त्यसमा बागमती अञ्चलबाट मेडल प्राप्त गर्ने धेरै विद्यार्थी यही तारकेश्वरका छन् र तारकेश्वरकोमा पनि यो लालीगुराँसका विद्यार्थीहरू धेरै छन्।
तारकेश्वर
यो भन्न पाउँदा हामीलाई गर्व छ।
जहाँको फाउन्डर प्रिन्सिपल तपाईँ हुनुहुन्छ,
म फाउन्डर प्रिन्सिपल छु। हाम्रो युनिट लागिरहेछ, तपाईँको 21 जना इन्स्ट्रक्टरहरू हुनुहुन्छ विभिन्न विधाका। उहाँहरूले विद्यार्थीको क्षमतालाई चिन्ने, कक्षा कक्षामा गएर चिन्ने, कक्षा शिक्षकसँग समन्वय राखेर त्यस्तो चिनिसकेपछि त्यसलाई तत्त क्षेत्रमा लगाएर अनि त्यसको प्रतिभालाई प्रस्फुटन गर्नको निमित्त काम गरिरहनु भएको अवस्था छ।
यो अत्यन्तै महत्त्वपूर्ण विषय सरले राख्नुभयो। गोपाल सर, तपाईँ आफै हेर्ने हो भने तपाईँ एउटा लालीगुराँसलाई जसरी साँच्चीकै लालीगुराँसको फुलको थुङ्गा जस्तै राम्रो, सुन्दर र क्षमतावान बनाएर अगाडि बढाउँदै हुनुहुन्छ नि, तर विडम्बना भन्नुपर्छ यो देशमा निजी क्षेत्रबाट सञ्चालित सबै विद्यालयहरू लालीगुराँस जस्ता छैनन्। अब लालीगुराँस जस्तै बनाउन ती निजी क्षेत्रबाट सञ्चालित कैयौँ विद्यालयहरू जसको एरिया छैन, जोसँग विद्यार्थी छैनन्, जससँग सिपवान क्षमतावान शिक्षक शिक्षिकाहरू छैनन्, जसले महिनौ दिनसम्म, 2 महिना 3 महिनासम्म स्यालेरी नदिएर जागिर छोड्ने, अर्को नयाँ खोज्ने परिपाटीवाला विद्यालयहरू पनि यो मुलुकमा धेरै छन्। तपाईँ त्यस्तोको पनि नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। अब त्यस्ता खालका विद्यालयहरूलाई तपाईँले के सल्लाह दिनुहुन्छ शैक्षिक रूपान्तरणको सवालमा?
यसमा स्पष्ट छ। अब हामी के भनिरहेछौँ भने हाम्रा विद्यालय धेरै छन्, धेरै हुनुहुन्छ। अब तपाईँहरूलाई तलब दिन पनि धौधौ परिरहेछ भने अब अहिलेको वातावरण माहौल यस्तो छ, त्यस कारणले 200 विद्यार्थी 250 विद्यार्थी हुने विद्यालयहरू मर्ज गरेर जानुहोस् भन्ने हाम्रो सुझाव छ। किन धेरै विद्यालय हुँदैमा त्यहाँ वातावरण मिल्दैन। अर्को कुरा नेपाल सरकारले निर्दिष्ट गरेका आधारभूत चिजहरू, पूर्वाधारहरू विकास भएको हुनुपर्छ। सायद त्यो चिज नभएर नै अभिभावकहरूले बुझेर त्यो विद्यालयमा भर्ना कम गरेको हुनसक्छ त्यस्ता विद्यालयहरूमा।
तपाईँकोमा
त्यसो हो भने पूर्वाधार पनि विकास प्रशस्त गर्नुपर्छ। किन भन्दा एउटा विद्यार्थीलाई अन्याय पनि गर्नु हुँदैन। उसको चौतर्फी विकास हामीले जब उसलाई इन्ट्री गरिसकेपछि कसरी हुन्छ यो विद्यार्थीलाई एउटा मान्छे बनाउने अभियानमा हामी लाग्नुपर्छ। त्यसको निमित्त हरेक खालको के अरे अपर्च्युनिटी हामीले क्रिएट गरिदिनुपर्छ उसको लागि। त्यस कारणले सकिन्छ भने हाम्रो सानसाना विद्यालयहरू धेरै वर्ष तपाईँलाई गाह्रो भइरहेछ भने मर्ज हुनुहोस्, होइन? हामीले पनि सपोर्ट के गर्नुपर्छ गर्छौँ, तर अलि बलियो भएर लगानी गर्दा अलि बढी लगानी गर्नुहोस्, किन त्यो विद्यार्थीलाई अन्याय पनि नहोस्, पछि उसले पाउने कुराहरूमा कमी नहोस्। त्यस कारण त्यसो गरेर लानको निमित्त हाम्रो सुझाव रहन्छ। हामी त सामुदायिक विद्यालयसँग पनि सहकार्य गरेर सँगै हामीले के अरे सेयरिङ गरेर अगाडि बढिरह यो पिपिपी मोडलमा अगाडि बढिरहेका छौँ। त्यस कारणले निजी विद्यालय पनि लाई पनि हाम्रो यही हो सुझाव चाहिँ आफू पहिला दररी उम्मिनु पर्यो, त्यसको निमित्त स्रोत साधन इन्भेस्ट पनि गर्नु पर्यो र धेरै वर्षको लगानी पछाडि पनि यहाँहरूको ग्रो चाहिँ हुनुपर्ने दर जुन एक्सपेक्टेड दरमा भएको छैन भने मर्जतिर जानु पर्यो। सुझाव चाहिँ त्यो रहन्छ।
एकदमै यो महत्त्वपूर्ण विषय हो, किनभने पछिल्लो समय नेपालमा एउटा जल्दो बल्दो समस्याको रूपमा स्थापित भएको छ। कारण के पनि हो भने नेपालमा अहिले हरेक विद्यालयमा पढ्ने विद्यार्थी अथवा माथिल्लो तहमा उच्च शिक्षा पढ्ने विद्यार्थीलाई भोलि के बन्ने भनेर कसैले प्रश्न राख्ने हो भने उसको 90% बढीको उत्तर आउँछ विदेश जाने भन्ने अवस्था छ, यो मुलुकमा भविष्य नदेखेर। यसको मतलब नेपालमा अब बालबालिकाको सङ्ख्या, युवाको सङ्ख्या दिनानुदिन घट्ने क्रममा छ। यो सँगसँगै निजी विद्यालयहरूले भोग्ने समस्यालाई पनि तपाईँहरूले एक खालको चाहिँ अध्ययन गर्नुभएको छ र मर्जरको अभियानमा चाहिँ अगाडि बढ्ने सल्लाह चाहिँ तयारी गर्दै हुनुहुन्छ। नेपालको निजी विद्यालयहरू, लालीगुराँस जो तपाईँ आफै हुनुहुन्छ, यो बाहेक निजी विद्यालयहरूले एक खालको समस्या पनि भोगिरहेका छन्। त्यो समस्या तपाईँ आफूले पनि भोग्दै हुनुहुन्छ। ती समस्या विविध पाटाका छन्, ती कानुनी छन्, ती सामाजिक छन्, ती आर्थिक छन्। ती विविध पक्षभित्रका ती समस्याहरू सिर्जना हुनुका कारणहरू चाहिँ के के होलान् गोपाल सर?
यसमा प्रमुख कारण चाहिँ राज्यले निजी विद्यालयलाई हेर्ने दृष्टिकोण र राज्य अन्तर्गतका फेरि सम्बन्धित सरकारवालाले पनि हेर्ने दृष्टिकोणमा परिवर्तन हुनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि जिडिपीमा 7.1%को योगदान भने त कम होइन नि। यस्तो योगदान गरिरहेको एउटा स्टेक होल्डरलाई एजुकेसनमा नीति निर्माण गर्दाखेरि यसलाई चाहिँ के अरे पार्टनरसिप नबनाउने होइन, यसका समस्याहरू के छन् भनेर नबुझ्ने हो भने त कसरी एउटा शिक्षाले फड्को मार्छ। हरेक देशहरूमा प्राइभेट स्कुलहरू छन्, विकसित देशहरूमा पनि छन्, आफ्नो हैसियतमा छन्। त्यस कारणले अब यहाँ पनि कसो भने सामुदायिक विद्यालयको स्तर चाहिँ बढ्न पर्यो। स्वाभाविक रूपमा निजी विद्यालय कम हुँदै यसै जान्छन् नि। त्यस कारणले सामुदायिक विद्यालयमा राज्यले ध्यान चाहिँ त्यहाँ के हुनु पर्यो भने शिक्षकहरू परीक्षा लिएर दक्ष शिक्षक नै छन्, तर मेहनतको कमी जस्तो लाग्छ। अनि त्यो मेहनत गर्ने बानी बस्यो, टिचरले पुरा मेहनत गरेर पढाइदियो विद्यार्थीलाई, राम्रो पढाइ छ यहाँ भन्ने भयो भने त निजी विद्यालयमा विद्यार्थी आउँदै आउँदैनन् नि। अब ल के अरे निःशुल्क पढ्न पाएपछि त सामुदायिक शिक्षा छँदै छैन नेपालमा। त्यस कारणले सामुदायिक विद्यालय, सामुदायिक शिक्षालाई प्रश्रय त दिनैपर्छ। हामीले नि अल्टिमेटली स्वीकार गर्ने चिज त्यही हो। तर कस्तो फेरि हामी कसरी गइरहेको भने फेरि अलिकता फरक ढङ्गले, किन भन्दा नेपाल मात्रै नभएर यो भूगोलले हेर्दा अहिले यहाँले पनि भन्नुभयो धेरै विद्यार्थीहरू विश्वमा विदेशमा जान लालायित छन् भनेको अपर्च्युनिटी बढी त्यहाँ देखेर जाँदैछन्। त्यहाँ जाँदाखेरि यहाँबाट आधारभूत रूपमा लिएको प्राप्त गरेको शिक्षाले काम गरिरहेछ कि छैन भन्ने कुरा पनि निजी लगानीका शैक्षिक संस्थाहरू सचेत छन् अहिले। र त्यो अनुसारको इङ्ल्यान्डमा चलिरहेको एउटा निजी स्कुलसँग सम्बन्धित एउटा करिकुलम हामी पढाइरहेछौँ, हामीले पढाइरहेछौँ।
लालीगुराँसले पढाइरहेछ।
अब साना बच्चाहरूलाई अब नेपाल सरकारको करिकुलम र हाम्रा शिक्षकले मात्रै पुगेन कि भनेर एउटा विभिन्न संस्थाहरू इन्सपायर एजुकेसन, लावण्य इन्स्टिट्युसन यस्ता यस्तालाई जसले चाहिँ बच्चाको एजुकेसनमा काम गरिरहनु भएको छ उहाँहरूलाई हामीले हाम्रो सहपाठी बनाएर सँगै काम गरिरहेछौँ र विद्यार्थीको स्तरलाई माथि बढाइरहेछौँ। विज्ञान प्रविधिलाई माथि लानुको निम्ति तपाईँको नेपाल सरकारको अलावा अन्य संस्थाहरू छन्, जस्तो कारखाना नेपाल भन्ने छ, उसँग हामी सहकार्य गरेर अहिले हरेक कक्षा कोठामा विज्ञान र प्रविधिको प्रयोगात्मक ढङ्गले कसरी विद्यार्थीलाई ज्ञान सिप प्रदान गर्ने र त्यो चाहिँ दिगो होस्, उसको जीवनभरि काम लागोस् भन्ने हिसाबले हामीले काम गरेर अगाडि बढिरहेको हुनाले अब निजी क्षेत्रले धेरै नै काम गरे जस्तो लाग्छ। यसको एक्नोलेजमेन्ट, रिकग्निसन पनि हुनु जरुरी छ र हाम्रो राइटको नि कुरा हो। किन भन्दा हामी यो लगानी लगाएर विदेश जान्नौँ, विदेशमा पलायन हुन्नौँ, आफ्नो देशमा अपर्च्युनिटी सिर्जना सबैलाई छैन। त्यस कारण केही न केही गर्दाखेरि आफ्नो क्षेत्रबाट योगदान गरौँ, शिक्षाको क्षेत्रबाट योगदान गरौँ र यो सेवामुखी बनाउँ यसलाई भनेर नै लागेको हो हामी। त्यो अनुसारको प्रदान नै गरिरहेछौँ हामीले। त्यस कारणले
मैले सरलाई यहाँनिर रोकेँ। तपाईँहरूलाई सरले यो विषय उल्लेख गर्दै गर्दा निजी विद्यालयहरूलाई एउटा चिया पसलमा चिया खाँदै गरेको एकजना नेपाली अभिभावकले पनि एउटा आरोप लगाउने गर्छ, निजी विद्यालयहरूले विभिन्न शीर्षकमा गरिएको सहमतिभन्दा बढी शुल्क चाहिँ लिएका छन् भन्ने एउटा आरोप छ। र यो सँगै अर्को आरोप तपाईँहरूलाई, नेपालका निजी विद्यालयहरू चाहिँ विदेश पठाउनको निमित्त यहाँका यो देशका युवाहरूलाई, विद्यार्थीहरूलाई एउटा चाहिँ उत्पादन गर्ने एउटा कारखाना, विदेश पठाउने उत्पादनको कारखानाको रूपमा लिएका छन्। के भन्नुहुन्छ तपाईँहरू? किनभने तपाईँले अघि भन्नुभयो विदेशी विश्वविद्यालयका करिकुलमहरू, विदेशी राम्रा भनिएका उत्कृष्ट मानिएका मुलुकका करिकुलमहरू यहाँ इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ। यसको मतलब विदेश जानको लागि तिमी तयार बन भन्ने एउटा भाष्य बनाएको हो भनेर आरोप लाग्ने गर्छ। यसलाई कसरी लिनुभएको छ गोपाल सर?
त्यसलाई यस्तो भन्नुपर्छ, अब अर्थ जसरी लगाए पनि मिल्छ मिल्नलाई होइन, तर कस्तो हो भने इङ्ल्यान्डमा पाएको चिज, अस्ट्रेलियामा पाएको चिज, फिनल्यान्डमा पाएको चिज नेपाली विद्यार्थीले किन प्राप्त नगर्ने? त्यो प्राप्त नलेज त जहाँ गएर यहीँ भए पनि प्राप्त गरे भयो र त्यो अनुसारले आफ्नो देशमा बसेर श्रम गर्नु पर्यो, आफ्नो सिप जो छ त्यसलाई आफ्नो देशमा प्रयोग गर्नु पर्यो। हाम्रो त भनाइ त्यही हो, विदेश जाऊ त हामी भन्दै भन्दैनौँ, तर जे कारणले विदेश गइरहेछन् त्यो जानु पर्दैन, हामी यहीँ सिकाउँछौँ, यहीँ त्यो सिप हामीले प्रदान गर्छौँ भनेर हामी चाहिँ विद्यार्थीलाई मोटिभेट गर्दैछौँ। नेपाल सरकारले पनि अहिले विभिन्न त्यस्ता शैक्षिक संस्थाहरूलाई नियमन गर्दैछ भन्ने हिजो अस्ति मैले पत्रिका पढ्दै थिएँ, आज पनि पढ्दै थिएँ। अलिकता व्यवस्थितीकरण गर्दैछ, अनियन्त्रित भयो, नेपाली विद्यार्थीलाई बाहिर लानलाई धेरै ब्रिजिङ गरे, आवश्यक अनावश्यक प्रलोभन हरेक चिज देखाएर। त्यस कारणले त्यो चिजमा हाम्रो चाहिँ एकदम विमति छ। हामी त्यसरी विदेशिनुपर्छ विद्यार्थी, त्यसको निमित्त तयार गर्छौँ विद्यार्थी विदेश जानको निमित्त भनेर गरेको होइन। विदेश जान नपरोस्, विदेशमा जे चिज प्राप्त हुन्छ त्यो हाम्रो देशमै प्राप्त हुन्छ, त्यो सिप क्षमताको विकास हामी गरिदिन्छौँ र हाम्रै देशमा बसेर केही न केही काम गर्नुहोस् भन्नको निमित्त हामीले इन्भेस्ट गरेको हो। यसलाई यो अर्थमा बुझ्न जरुरी छ जस्तो लाग्छ।
यो चाहिँ वास्तविकता हो, तपाईँ आफै भन्दै हुनुहुन्छ। मैले गोपाल सरसँग जोडिनै पर्छ। अब यो वर्षका एसएलसी र एसईका फाइनल इक्जामहरू अब नजिकै छन्। नेपालमा एउटा भाष्य बनेको छ, अझ विशेष गरेर काठमाडौँको सवालमा अझ बढी चर्चाको विषय बनेको छ। निजी क्षेत्रबाट जस्तै प्याब्सन, एनप्याब्सन लगायतका क्षेत्रबाट नेतृत्वमा पुगेका व्यक्तिहरू चाहिँ एक खालको सेन्टरको लबिङमा बढी जाने गरेका छन्। सेन्टरमा एक खालको चाहिँ सेटिङ मिलाउने र विद्यार्थीलाई विद्यार्थीको वास्तविक क्षमताभन्दा बढीको जिपिए ल्याउनको निमित्त लागि पर्ने भन्ने एउटा आरोप पनि लागेको छ गोपाल सर। यो वास्तविकता हो, बाहिर आएको हल्ला हो। यो यस्तोमा यो हुन सक्ला र?
अब यो हुनु चाहिँ एकदमै गलत अभ्यास हो। अब विगतमा केही विद्यालयहरूमा, केही सेन्टरहरूमा अनियमित काम भयो, इभन बोर्डमा लेख्ने काम पनि भयो, सेटिङ मिलाइयो भन्ने गरेका तथ्यहरू केही सेन्टरहरूमा हेर्दाखेरि अब ठ्याक्कै यो हुँदै नभइकन के अरे आवाज उठेको भन्ने त लाग्दैन, तर यो चाहिँ एकदमै गलत अभ्यास हो। यो चिज गर्नै हुँदैन र विद्यार्थीलाई आफ्नो क्षमता अनुसार लेख्न चाहिँ जहाँ पनि वातावरण दिनै पर्यो होइन। एकदम शान्त वातावरणमा उसले आफूलाई लागेका कुराहरू लेख्ने चिजबाट वञ्चित गरिनु भएन। तर त्यसका नाममा फेरि उसको क्षमताभन्दा धेरै माथि हुने गरी अब अनेक प्रकारबाट उसलाई चाहिँ अङ्कले थुपारिन्छ, त्यो भारी बोकाइन्छ भने त्यसको फेरि रियालिटीमा केही त्यसको अर्थ लाग्दैन। भोलि गएर जस्टिफाई हुन्छ, उसले त्यो भारी बोक्न सक्दैन, नसकेपछि यो समाजमा ऊ चाहिँ विचलित हुन्छ र झन् फ्रस्ट्रेसन हुन्छ।
एकदमै।
त्यसकारण त्यो क्षेत्र चाहिँ हामीले शिक्षाले हेर्ने क्षेत्रै होइन, त्यो हामीले त्यो सोच्न पनि सक्दैनौँ, त्यो गर्न हुँदैन, गलत अभ्यास हो। तर कहीँ कहीँ हुने गरेर आएको होला यो आवाजहरू, त्यसलाई चाहिँ नियमन र स्ट्रिक्टली त्यसलाई कारवाही गर्यो भने त्यो शुद्धिकरण हुन्छ जस्तो लाग्छ।
यो शुद्धिकरण हुनैपर्छ, यो टोटल्ली बन्द हुनैपर्छ, एकदमै।
हुनैपर्छ, त्यसमा शङ्कै छैन।
जस्तो अहिले पछिल्लो समय यो भूकम्प, कोरोना भाइरस पछाडि हरेक नेपालीहरूको आय स्तर घट्ने क्रममा छ, अर्थात् आर्थिक गतिविधिहरू कमजोर भएका छन्, आम्दानीका स्रोतहरू पनि खुम्चिँदै गएको परिप्रेक्ष्य छ नेपालको सन्दर्भमा। यो सन्दर्भमा अभिभावकहरूले समयमा फी तिर्न नसकेको, समयमा आफ्ना नानी बाबुहरूको विभिन्न शुल्कहरू तिर्न नसक्दाखेरि मानसिक टर्चर, एक खालको स्ट्रेसको वातावरण पनि भएको छ भन्ने खालका विषय पनि बाहिर आउँदैछन्। निजी विद्यालयहरूले अब आफू चल्नुपर्ने पनि होला, आफ्ना स्टाफहरू, आफ्नो भाडा होला, समस्या सबैतिर रहेको छ। यी सबै समस्यालाई व्यवस्थित र सन्तुलित रूपबाट अगाडि बढाउनको निमित्त चाहिँ के गर्नु पर्ला? एउटा व्यवस्थित, एउटा परिपक्व चाहिँ एउटा व्यक्तित्वको तर्फबाट सुझाव दिनुपर्दा सर।
अब यस्तो हुन्छ, यसमा अभिभावकको स्तर धेरै हदसम्म आर्थिक रूपले पछाडि परेको पनि हो, केही अपर्च्युनिटी फेरि नयाँ खालका अपर्च्युनिटी सिर्जना भएका पनि हुन्। त्यस कारणले एउटा क्षेत्र डाइभर्ट भएर अर्को क्षेत्रमा गएको पनि हुनसक्छ। अर्निङको पाटाहरू चाहिँ केही कमजोर भए, केही शिथिल भए, केही विस्थापित भए, केही फेरि पुनर्स्थापित भएको पनि अवस्था छ। त्यसो हुँदा अब असाध्यै सक्दै सकिन्न भने त आफ्नो घाँटी हेर्ने हो, होइन? सामुदायिक विद्यालयहरू पनि छन् नजिकमा, हामीले सामुदायिक विद्यालयमै पढेको हो। त्यसले गर्दा त्यहाँ शिक्षा नै हुँदैन भन्ने बुझाइ नै हुनु भएन। सामुदायिक विद्यालयमा पनि पढ्न चाहने, पढ्छु भन्नेहरूलाई राम्रै छ जस्तो लाग्छ। सक्दै सकिन्न भने त्यो पाटोमा जाने। अब हामीले फेरि त्यसको सामुदायिकको अलावा केही फरक हुने गरी विद्यार्थीलाई अलि कन्जेनियल, अलि मतलब उनीहरूले खोजेको इन्भाइरोमेन्ट क्रिएट गर्ने प्रयास गर्छौँ। अब स्वाभाविक रूपमा सिकाइ सहजीकरण गर्ने कुरामा केही राम्रा पक्ष त होलान्, तर त्यो हुँदैमा फेरि सामुदायिकमा हुँदैन भन्ने पनि होइन। सामुदायिकलाई म पनि विश्वास गर्छु। हाम्रै नजिकमा ठुलो सामुदायिक विद्यालय, 1000 प्लसको विद्यार्थी भएको सामुदायिक विद्यालय छ। कहिले विद्यार्थीहरू उता जान्छन्, अलिकति बच्चाको गार्जेनको आर्थिक स्तर कमजोर हुनासाथ अलि 100 भन्दा प्लस विद्यार्थी उता जान्छन्। हामीले त्यसलाई केही अन्यथा बुझ्दैनौँ, होइन? अब जसले होइन म यहाँ सक्छु भन्नुहुन्छ, आउनुहोस्, होइन? त्यहाँ हामीले तपाईँहरूले खोजेको कुरा तपाईँहरूलाई चित्त बुझाएर त्यो बच्चालाई राम्रोसँगले उसको समग्र होलिस्टिक ग्रोथ हुने तरिकाले इन्भाइरोमेन्ट क्रिएट गरेर सिकाइ सहजीकरण गर्छौँ, शिक्षा प्रदान गर्छौँ। र त्यसो नहुँदाखेरि आफूले आफ्नो अनुकूलता हेर्ने, सहज रूपमा हेर्ने र सकि नसकी फेरि निजीमै राख्नुपर्छ भन्ने पनि छैन।
एकदमै आफ्नो आफ्नो अवस्था
हेरेर अलि सस्तो खालका निजी विद्यालय पनि छन्, अलि राम्रो शुल्क ल्याएर सुविधा दिने खालका पनि छन्, सामुदायिक विद्यालय पनि छन्। काठमाडौँमा त त्यस्तो खासै समस्या छैन गाउँमा जस्तो। त्यसले गर्दाखेरि छानेर अभिभावकले के गर्दा ठिक हुन्छ भन्ने कुरालाई विचार गरेर अगाडि बढ्दा ठिक हुन्छ। त्यसो त हामी लालीगुराँसमा अहिले तारकेश्वर नगरपालिकामा 3-4 वर्ष भयो सबभन्दा धेरै विद्यार्थी पढ्नुहुन्छ हामी कहाँ। त्यसको तात्विक अर्थ नै एउटा एफोर्डेबल फी स्ट्रक्चरमा क्वालिटी एजुकेसन दिन सकेका कारणले नै हामी चाहिँ यो पोइन्टमा पुगे जस्तो लाग्छ।
हामी समयको पाबन्दीमा पनि आइपुग्दैछौँ। म अन्तिममा तपाईँले नेतृत्व गरेको जो संस्था लालीगुराँस नेसनल एकाडेमी छ, जसको बारेमा आम अभिभावकहरूलाई, आम दर्शकवृन्दहरूलाई बुझाइदिनको निमित्त पनि म आग्रह गर्छु।
मैले भने हामी के चिजमा फरक भन्दाखेरि अगाडिकै त्यही चिजलाई त्यो तिनवटा डोमेनको विकास भन्छौँ नि हामीले। कग्निटिभ भनेको एकाडेमिक एक्सेलेन्स हो, त्यो मात्र फेरि सबै होइन विद्यार्थीको लागि। उसको अफेक्टिभ भनेको आचरणशील स्वभाव, चरित्र, उसको एटिच्युडसँग जोडिएको चिजको विकास हो। यो धेरै विद्यालय छोडिरहेछन्, पाठ्यक्रमभित्र त्यत्तिका यसलाई चाहिँ नियमन गर्ने अथवा त्यसलाई विकास गर्ने तरिकाले खासै धेरै गएको देखिन्न। त्यसकारण त हामी ध्यानका कक्षा, योगका कक्षा, आध्यात्मिक कक्षा, त्योतिर पनि रुचि अनि विद्यार्थीलाई पोजिटिभ बनाउने, शील स्वभावको निर्माण गर्ने, यसमा पनि लगानी गर्नु छ। त्यसकारण त्यो गरिरहेछौँ हामीले। त्यति मात्र नभएर फेरि तपाईँको स्किल, साइकोमोटरबाट स्किलसँग सम्बन्धित कुराहरूको विकास गर्ने छौँ। फिजिकल ग्रोथको कुरा गर्छौँ हामी। विद्यार्थीको समय अनुकालको विकास भएको हुनुपर्छ, उसको क्षमता अनुसार ऊ कुन चाहिँ खेलमा अथवा कुन चाहिँ विधामा, अतिरिक्त विधामा जान खोज्छ, त्यो दिएर नेपालका उच्च कोटिका प्रशिक्षक, नामले मात्रै होइन, भएका उनीहरूलाई हामीले हायर गरेर त्यो विद्यार्थीको उसको चाहिँ के अरे सिपलाई विकास गर्नलाई, निखार्नको लागि त्यसरी हामी लागिरहेका छौँ। त्यत्तिकै लालीगुराँसको एजुकेसन क्वालिटी आएको पनि होइन, समाजले त्यो कुरो बुझेको छ।
बुझेको छ। गोपाल बुढाथोकीको नेतृत्वबाट अनवरत रूपमा मेहनत गरिराख्नु भएको छ।
एकदम।
तपाईहरुसँग आबद्ध भएका विद्यार्थी भाइबहिनीहरूको सुन्दर भविष्यको निमित्त तपाईहरु अनवरत रूपमा लागि पर्नु भएको छ।
लागिरहेछ।
हामी समयको पाबन्दीमा आइपुगेका छौँ गोपाल सर। अन्तिममा तपाई तारकेश्वरको एउटा निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूको एउटा नेतृत्वमा हुनुहुन्छ। यसको मतलब तपाई यो देशका आम अभिभावकहरूको एउटा आशाको केन्द्र हुनुहुन्छ। उहाँहरूका आफ्ना नानी बाबुहरूको सपना, उहाँहरूको सपना पुरा गर्ने एउटा महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। आम अभिभावकहरूलाई, आम विद्यार्थीहरूलाई अन्तिममा गोपाल बुढाथोकीको छोटो सन्देश के हुन्छ?
यसमा विशेष गरेर हामी एउटा स्थानीय सरकार, राज्य सरकार को थिचोमिचोमा रहेको कुरा त सबैले अभिव्यक्त गरेका छन्, त्यसमा छौँ। त्यसले गर्दा हाम्रो धेरै जस्तो समय प्याब्सनसँग सम्बन्धित सङ्घ संस्थाका नेतृत्वको समय त्यही तिनैसँग जुझ्न, तिनैसँग मतलब छलफल गर्ने जान्छ बढी जस्तो। त्यस कारणले गर्दाखेरि त्योबाट राज्यले हामीलाई चाहिँ कमसेकम सही ठाउँको एउटा स्टेक होल्डर एजुकेसनमा राम्रो योगदान गरेको स्टेक होल्डर हो भन्ने लाग्छ भने त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पर्यो। एउटा पक्ष यो राज्यसँग सरोकार राख्ने भयो। जहाँसम्म अभिभावक विद्यार्थीहरूलाई भन्नुपर्दाखेरि अभिभावक विद्यार्थीहरूलाई काठमाडौँमा भएर पनि अभिभावक पनि सचेत हुनुपर्छ। काठमाडौँमा राम्रो विद्यालयमा राखेको छु भन्दैमा एजुकेसन राम्रो हुन्छ भन्ने पनि छैन। केही विद्यार्थीहरू अलिकति छरपष्ट भएर गार्जेन आफ्नो आफ्नै तरिकाले आफ्नै ध्यानमा, विद्यार्थी आफ्नै ध्यानमा गर्ने हो भने भोलि फेरि यहीँका विद्यार्थी, काठमाडौँका विद्यार्थी पनि शिक्षा लिइरहेछन् भन्ने क्रममा अलिकति त्यहाँ विसङ्गतिको रूपमा पनि लागिरहेको हुन सक्छन्। त्यो कुरा आफूले पनि पहिचान गर्नुहोस्। मेरो बच्चाले अङ्क राम्रो लिइरहेछ कि छैन, मेरो बच्चाको सबै कुराको विकास राम्रो भएको छ कि छैन भनेर अभिभावकले कमसेकम एक महिनामा एकचोटि विद्यालयलाई भेट्ने र उसको बारेमा, शैक्षिक उपलब्धिको बारेमा हेडमास्टरसँग, सम्बन्धित तहको लेभल हेडसँग लिने र त्यो चासो राखेन भने विद्यार्थी फेरि कहीँ उसको अर्को बाटोमा लाग्न पनि सक्छ। त्यस कारणले गार्जेनहरूलाई काठमाडौँमा छु, राम्रो विद्यालयमा पढाएको छु मात्रै भनेर हुन्न। विद्यालयमा पढाउने विद्यालयले पढाउँछन्, त्यो बाहेकको समय पनि छ त्यहाँ। त्यो समयलाई कसरी म्यानेज गरिदिनु भएको छ? किन भन्दा काठमाडौँमा राम्रा नराम्रा सबै चिज छन् नि। त्यस कारण राम्रा चिजको अनुसरण गरे त ऊ राम्रो हुन्छ, नराम्रा चिजको पनि सम्भावना छ। हो, त्यसबाट रोक्नको निमित्त अभिभावकले आफ्नो बच्चाले कसरी समय बिताइरहेछ र विद्यालयमा राखिसकेपछि उसको सिकाइ उपलब्धि अपेक्षित मात्रामा हुन सकेको छ भने ठिक, छैन भने के कारणले छैन भनेर चासो राखेर समय निकालेर विद्यालयसँग कोअर्डिनेसन गर्नुपर्छ भन्ने लाग्छ। र विद्यार्थीहरूलाई पनि मेरो सुझाव के हो भने काठमाडौँमा, नेपालको राजधानीमा रहेका विद्यालयमा पढ्ने अपर्च्युनिटी थोरैलाई मात्र प्राप्त हुन्छ। त्यस कारणले त्यो अपर्च्युनिटी प्राप्त गरिएछ भने त्यसलाई क्यास मैले कसरी गर्ने र म मेरो व्यक्तित्व विकास कसरी गर्ने भन्ने कुरामा मूल रूपमा ध्यान दिनुपर्छ। यहाँ छरपष्ट रहेका व्यथिति विसङ्गतिहरूसँग कुनै पनि हालतमा, कुलतहरूसँग कुनै पनि हालतमा नजिक जान हुँदैन। राम्रो गर्यो भने राम्रो भइन्छ, नराम्रो गर्यो भने नराम्रो पनि हुन सकिन्छ काठमाडौँमा। यो कुरालाई हेक्का राखेर आफ्नो समयलाई एकदम गुणस्तरीय समय व्यतीतको निमित्त आफ्ना अग्रजहरूले भनेको कुराहरू सुनेर अगाडि बढ्यो भने आफ्नो व्यक्तित्व विकास हुन्छ। म यो सुझाव दिन चाहन्छु।
हुन्छ, अत्यन्तै व्यस्त समयका बावजुद यो महत्त्वपूर्ण समय अनि संवादको निमित्त सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, अपर्च्युनिटी दिनुभयो, आफ्ना कुरा राख्ने अवसर दिनुभयो। धन्यवाद।